अनि छोरालाई चाहिँ के अरे किन्ने कोट छैन अरे भने 7,000 पैसा हालिदिएको छु, त्यसपछि 14,000 पैसा हालिदिएको छु। स्टेटमेन्ट सबै मसँग छ है, एक कुरा याद गर्नु, सबै स्टेटमेन्ट मसँग छ। जति बोल्दा नि हुन्छ, जति जे बोल्दा नि हुन्छ, स्टेटमेन्ट मसँग छ। मेरो भाइ छ, यो सूर्य भनेको मेरो भाइ हो। उही भाइले मेरो खातामा मैले कहीँबाट पैसा लिएर हालेर यही भाइले गरिदिएको पैसा मलाई खातामा हालेर मैले उसलाई पैसा हालिदिएको हो। यदि झुटो रहेछ भने मेरो भाइ यहीँ छ अगाडि सूर्य, सोध्नुहोस्। यदि मैले गलत बोलेको रहेछ भने ल बोल, हो कि होइन सूर्य बोल त। यदि गल्ती गरेको रहेछ भने मेरो भाइ यहाँ अगाडि यहाँ छ, ल बोल्नुहोस् ल। यदि मैले गलत गरेको रहेछ भने ल। बिचमा आएर जसले जे बोल्दा नि हुन्छ, जसले जे गर्दा नि हुन्छ भन्ने कुरो छ भने आफ्नो ठाउँमा छ। तर मैले मेरो छोराछोरीको लागि मैले सूर्य के अरे के भनेको छ अरे भनेदेखि टिकटक लाइभमा मैले त युट्युबमा हेरेको थिएँ क्या, त्यसलाई मैले कहाँ छोड्छु छोराछोरीको पैसा, मैले पैसा तिरेको छु त, मैले भनिरहेको छु इन्सुरेन्सको पैसा छ छोरी, हिजो पनि बोलेको, अस्ति पनि बोलेको, अस्ति पनि छोराछोरीसँग बोलिरहेको छु, छोरी मलाई पैसा त्यहाँबाट निकाल्न मिल्दैन, मम्मीको खातामा पैसा आउँछ कि मम्मीको खाता नम्बर मलाई पठाऊ, मसँग छैन न छोरी मम्मीको खाता, अनि के अरे मसँग केही पनि छैन भन्दाखेरि ल हुन्छ भन्यो। भनेपछि मैले के भने अनि ल हुन्छ बाबा भन्यो। छोरी आज आउनु खोजिरहेको थियो, बाबा म तपाईँलाई 12-1 बजीतिर कल गर्छु ल भने मैले छोरीलाई बिहान 9 बजे कल गरेको, भात पकाएर तरकारी पकाउँदै गर्दाखेरि छोरी म आउँछु ल भन्दाखेरि बाबा लिन आउनु न, म पेप्सी कोला आउन मन छ भनेर छोरीले बोलेको छ यार। अनि बिचमा के भयो थाहा छैन होइन, होइन मलाई त्यो होइन त्योसँग त म बस्थेँ किन भनेदेखि मैले 1,13,000 जम्मा गरिदिएको छु, त्यो पैसा निकालेर स्कुलमा तिर्न मिल्दैन, त्यो पनि चाहिन्छ भने म अगाडि स्क्रिनसट गरेर राखिदिन्छु, यसरी राखिदिउँ मैले, राखिदिउँ। ओ बन्द सूर्यले बन्द गर भनेको छ नि, उसले सूर्यलाई खायो, सूर्यले निकालेर खाएछ दाइ जेल हुँदाखेरि, जेल पर्दाखेरि भनेर त्यहाँभरि त्यो नवराज अधिकारी दाईको घरमा गएर पुरै भाषण छाँटेर गएर रहेछ। फेरि त्यो भाउजूले त मलाई भनिहाल्यो, म छुटेर फेरि त्यसको भोलिपल्ट म छुटेर गएँ। छुटेर गइसकेपछि त भरतले ए भरत जेल परेको बेलामा सूर्यले निकालेर यत्रो पैसा खाएछ भनेर आम्मा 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 सानो मुस्कान एउटा कुरो याद गर, तँलाई म ब्लक हान्छु ल, तेरो बाउ तेरी आमा हो भने तँ आफै मिलेर बस ल। मा बसेछस् नाना थरी गरेर मेसेज गरेर बसेछस्, तेरो बाउसँग गएर मिलेर बस न, तेरो आमा तेरो बाउसँग सुतेर बस। मेसेज गरेर बसेछस् जति भन्दा पनि नहुने, तेरो बाउको ऊ हो र भने तेरो बाउको बिर्दा हो र यो। एउटा मान्छेले जति भन्दा पनि नहुँदो रहेछ, त्यसकी आमाको चाहिँ सन्तानै मैले ल्याएर उ गरेर यस्तो गरिदियो रहेछ। के कुरो बुझ्नु छैन, आएर मिल मिल रे तेरो आमासँग गएर मिल जा भयो कुरा बोल्छस्। म छोड्छ चुप्लाएर बस्छ म।
ल भरतजी, म गएको ल, मेरो कल आएकै भयो। अब मेरो श्रीमानले फोन गर्नुभयो।
ए हुन्छ।
अब धेरै नबोल्नु है। अब उहाँ सूर्य भाइले नि अब बन्द गर लाइभ भन्नुभएको छ। अब हजुर लाइभमा बसेर धेरै कुराहरू नबोल्नु होइन, अब आफ्नो कुरा।
होइन, मेरो भाइ हो, उसलाई थाहा छ त। होइन, यहाँ सुन्नु नि, यहाँ सुन्नु,
हजुर हजुर।
यहाँ सुन्नु न, उसले सबै कुरा बुझाएको छ त। मेरो भाइलाई चाहिँ के अरे भाइसँगले भाइले सुद्धा खायो भनेर चाहिँ गरेको छ क्या, होइन?
अब मैले त यो धेरै कुराहरू बुझेको छैन होइन।
यो छ यो त्यो
अब कहिलेकाहीँ हजुरहरूको कुराहरू तल बसेर सुन्थेँ मैले होइन। तर अब सूर्य भाइले बन्द गर्ने पठाउनु भएको छ, बन्द गर्नु बस्नु बरु यो लाइभ खोलेर धेरै कराएर नबस्नु क्या हजुर। अब दिमागमा असर पर्छ क्या धेरै बोल्न थाल्यो भने होइन। म नि गएको ल, फेरि फेरि भेटौँला।
होइन, मलाई त एउटा, मैले त एउटा, यहाँ सुन न, मैले एउटा के भन्छ भने मेरो भाइ बिचरा है, मलाई सुद्धा इन्सुरेन्समा गएर बुझ्दाखेरि सावित्रा बस्नेत हुनुहुन्छ, उहाँको खाता नम्बर चाहिन्छ भनेर इन्सुरेन्सले भनेको छैन। सूर्यले खाएछ पैसा निकालेर त्यो खातेले भनेर दुनियाँ थरी पठाएको छ कि है।
हुन्छ, अरूको कुरा नसुन्नु के सूर्य भाइ।
होइन होइन
अब दाइलाई सम्झाउनु ल, म गएको, मेरो पनि कल आएकै भयो के अहिले फेरि कराउनुहुन्छ।
होइन हौ, यहाँ सुन्नु नि, उसलाई त दुनियाँ थरी भनेर बोलिरहेको छ, तेरा सन्तानले गर्दाखेरि म यहाँ ऊ भनेर भनेको छ। सोध्नु न, मेरो भाइ यहीँ छ क्या, यही लाइनमा छ ल, सोध्नु न हो कि होइन ल। मैले यदि ढाँटेको रहेछ भने सोध्नु त हो कि होइन?
उहाँ लेख्नु भएको छ के। ल म गएको ल भरतजी।
ल ल ल हुन्छ ल,
हस्।
बोल हो बोल। दुनियाँ थरी होइन, दुनियाँ थरी लेखेको छ, लाइभमा हालेको छ। मैले के गरेको छु मेरो छोराछोरीको लागि भनेर? ठिक छ त, मैले 1,13,000 रुपियाँ भोलि निकालेर पठाइदिन्छु, छोरी आऊ बाबु आऊ भनेर मैले भनेको छु। किन ए दुनियाँ थरी मेरो छोराछोरीलाई नि मैले मागेर खाने भाँडो चाहिँ नबना प्लिज, मैले भनेको छु नि, मेरो छोराछोरीको लागि मागेर खाने भाँडो नबना है, यति कुरा गरेको छु मैले। सबै कुरा गर, मेरो छोराछोरीको लागि मागेर खाने भाँडो नबना। हिजो पनि मागेर खाएको थिइस्, उठाइस् कति पैसा, 2-4 लाख कति उठाइस् खाइस्, तर अझै पनि मेरो छोराछोरीको लागि मागेर खाने भाँडो नबना, यति बोल्छु मैले, बोल्दिनँ। भोलि म अर्को केस गराएर तँलाई यति चार चार ठाउँबाट केस हालेर मैले हेर्न तँलाई मैले कति लखाड्छु भन्ने कुरा मलाई थाहा छ। भोलि बिहानै अदालत जान्छु मैले, पख्न लाइभ बसी बसी अदालतमा बसेर लाइभ बसेर तँलाई मैले लखाड्छु पख्न। अब अति भयो, मलाई अति गरिस् नि अब चाहिँ।